प्रेस इन्टरनेसनल नेपालको प्रस्तुति जस्टिस जङ्सनबाट म अधिवक्ता शान्ति काफ्लेको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत समूहका हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यो प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा पर्यावरण, वातावरण परिवर्तन र त्यसले जनजीवनमा पारेका प्रभावहरूको बारेमा कुरा गर्छौँ र कानुनी पक्षबाट पनि त्यसको अलिकति कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ रूपा बस्नेतजी, अधिवक्ता रूपा बस्नेतजी। रूपाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको म छोट परिचय गरौँ। रूपाजी केही समयदेखि नै नेपालको पर्यावरणसँग सम्बन्धित विषयवस्तुहरूमा, सार्वजनिक सरोकारका विषयवस्तुहरूमा मुद्दाहरूको वकालतमा संलग्न हुनुहुन्छ र कानुनको प्राध्यापन पनि गर्नुहुन्छ। उहाँ नेपालमा पर्यावरण सम्बन्धी पहिलो महिला अधिवक्ता पनि हो र अहिले प्रकाश मणि शर्मा एकाडेमीको अध्यक्ष हुनुहुन्छ। त्यस्तै आइयुसिएन डब्लुसिइएलको नेपाल च्याप्टरको उहाँ उपाध्यक्ष हुनुहुन्छ र वाइल्ड लाइफ कन्जर्भेसन नेपालको बोर्ड मेम्बर समेत हुनुहुन्छ। यस्तो बहुआयामी क्षेत्रमा संलग्न हुनुभएको रूपाजीलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
रूपाजी, अब हाम्रो कुराकानी आज चाहिँ हामीले विशेष गरी अब नेपालको पर्यावरण सम्बन्धी स्थिति, क्लाइमेट चेन्ज जुन भन्छौँ, अनि त्यसपछि जस्टिस, त्यसमा क्लाइमेट जस्टिसको कुराहरू र त्यसले हाम्रो महिलाहरूको, विशेष गरी सीमान्तकृत महिलाहरूको जनजीवनमा कस्तो किसिमको प्रभावहरू पारेको छ र कानुनी पक्षबाट उनीहरू के कति सुरक्षित छन् भन्ने कुरामा अलिकति केन्द्रित रहेर कुरा गर्छौँ। र त्यस सम्बन्धमा हेर्दाखेरि अब हिजो आज हामीले सुन्न त जलवायु परिवर्तन भनेको सुन्छौँ, होइन, जलवायु न्याय हो कि त्यस्तो भनेको सुन्छौँ, पर्यावरण प्रदूषण भनेको सुन्छौँ, शब्दहरू धेरै नै सुन्छौँ, होइन, अनुसन्धान पनि के के भएको छ भनिन्छ भने अब सामान्य मान्छेहरूले बुझ्दाखेरि चाहिँ जलवायु परिवर्तन र जलवायु न्याय भनेको चाहिँ के हो त?
अब जलवायु परिवर्तनलाई भन्दाखेरि चाहिँ जुन मौसममा हुने परिवर्तन, जुन आजको दिनमा 10 वर्ष अगाडि जस्तो किसिमको मौसम हुन पर्थ्यो, 10 वर्ष पछाडिको मौसम। अब जस्तो एकदम सिम्पल इक्जाम्पल मैले के दिन सक्छु, जस्तो मेरो हजुरआमाले जस्तो किसिमको उहाँले हावापानी मौसम जुन महसुस गर्नुभयो नि यो समयमा, हो त्यो मौसम चाहिँ मैले महसुस गरिनँ। जस्तो मलाई थाहा छ, म बच्चा बेलामा पनि स्कुल जाने बेलामा त्यो जाडो महिनामै लाग्थ्यो स्कुल, होइन, हाम्रो विन्टर हलिडे भइसके पछाडि त्यो बेलामा त्यो घाँसमा त्यो सेताम्मे ऊ हुन्थ्यो, के अरे, तुसारो, हजुर।
तुसारो।
सो त्यो अहिले मैले देख्दिनँ है। सो त्यो नै हो जलवायु परिवर्तन, एकदम सिम्पल तरिकाले भन्ने हो भने। र जलवायु न्याय भनेको चाहिँ अब यो परिवर्तनले हाम्रो जनजीवनमा लिएर आएको परिवर्तनलाई चाहिँ हेर्छौँ हामीले। जस्तो अब हिमाली भेगमा बस्ने जो समुदायहरू हुनुहुन्छ, जो चाहिँ पर्यावरणको टुरिज्महरूकोमा उहाँहरू चाहिँ आफूलाई त्यसमा हुनुहुन्छ नि, होइन, उहाँहरू। सो उहाँहरूको लागि चाहिँ अब यदि हिमालमा हिउँ नपर्दिने हो भने टुरिस्टहरू आउँदैनन् हिमाल चढ्नलाई। सो त्यसले गर्दा उहाँहरूको जनजीवनमा त्यहाँनिर गएर असर गर्छ। त्यस्तै गरेर अब हामी तराईमा जाने हो भने तराईमा पानी नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एग्रिकल्चरमा त्यहाँनिर असर गरिरहेको हुन्छ, त्यहाँका किसानहरूलाई असर गरिरहेको हुन्छ। किनभने हामीले न्युजमा पनि पढिरहेका छौँ नि त, उनीहरूको बारामा त झन् 50% इनारमा पानी नै आएन यो पटक भन्ने कुरा न्युजमा पनि हामीले हेरिरहेका छौँ। त्यो सबै जलवायु परिवर्तनकै असर हो र त्यसले गर्दाखेरि त्यहाँनिर जलवायु न्याय, इन्भाइरोमेन्ट के क्लाइमेट जस्टिसको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो किसानको उसको लाइभलीहुड, होइन, उसले त्यहाँबाट पाएको फाइदा, बेनिफिट्सहरूको कुराहरूलाई हेर्न सकिन्छ। सो त्यसमा चाहिँ उसलाई चाहिँ न्यायोचित हुँदैन। त्यही नै हो हामीले भन्ने जलवायु न्याय। हजुर, सामान्य अर्थमा।
अब अर्कोतर्फ हेर्दाखेरि अब नेपाल र विश्वको परिप्रेक्ष्यमा हेर्दाखेरि विश्वव्यापी रूपमा नै हेर्दा औद्योगिक मुलुकहरू, विकसित मुलुकहरूको ले चाहिँ नि जलवायु परिवर्तनमा धेरै असर पारेका तर नेपालको कन्ट्रिब्युसन भनौँ न, सहभागिता, त्यो परिवर्तन ल्याउनमा सहभागिता चाहिँ न्यून रहेको, तर असर चाहिँ हामीले धेरै भोग्न परेको भन्दा कसै कसैले चाहिँ नखाएको विषको असर सहन परेको भन्ने जस्तो पनि भनेको सुनिन्छ। के यो भनेको के हो त? यो साँच्चै हो?
अब यो साँच्चै नै हो, जलवायु परिवर्तन भइ पनि राखेकै छ होइन, क्लाइमेट चेन्ज भइ नै राखेको छ। सो अब उनी अब औद्योगिक राष्ट्रहरूले जुन गरेको जुन उनीहरूको उद्योगहरू चलाउनको लागि गरेको जुन उत्सर्जन छ, कार्बन उत्सर्जन, त्यसको कारणले गर्दाखेरि ओभरअल ग्लोबली नै त्यसले इम्प्याक्ट त पारि नै रहेको छ। नेपालले त्यसमा खासै नेपालको कन्ट्रिब्युसन एकदमै न्यून छ। तर अब अहिले हेर्दै जाँदाखेरि चाहिँ अब जस्तो हाम्रोमा पनि डिफोरेस्टेसन होइन, त्यस्तो कारणहरूले गर्दाखेरि अब त्यस्तै गरेर औद्योगिकहरूले जुन उनीहरूले उत्सर्जन गर्ने जुन कार्बनका कुराहरू हामीले भन्दाखेरि सो त्यसले काहीँ न काहीँ अब सानो स्केलमा भए पनि त्यहाँ असर गरेको छ। जस्तो अब हाम्रै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माज्यूकै उहाँकै एउटा मुद्दा पनि छ नि इँटा भट्टाको, जसमा अदालतले पनि त बोलेको छ कि त्यसलाई चाहिँ मोडर्न इक्विपमेन्ट युज गरेर त्यो पुरानो किसिमले चाहिँ इँटा भट्टा सञ्चालन नगर्नु भनेर होइन। सो त्यस्तो कुराहरूले पनि असर गरिरहेको हुन्छ। अब त्यो वरिपरिको कम्युनिटीलाई चाहिँ त्यहाँ असर गरेको हुन्छ। अब हामीले ग्लोबली हेऱ्यौँ भने चाहिँ एउटा देशकै हेर्न पर्ने भयो, तर होइन हामी सानो किसिमले एउटा कम्युनिटीमा जाने हो भने चाहिँ त्यस्तो किसिमको असर चाहिँ हाम्रो हरेक कम्युनिटीमा छ, देखिन्छ पनि। सो त्यसले गर्दाखेरि नेपालले अब यो जलवायुको उसमा परिवर्तनको कन्टेक्स्टमा उत्सर्जन गरेन भनेर त्यो भन्नु चाहिँ मलाई म आफूलाई चाहिँ त्यति ठिक होइन कि जस्तो लाग्छ। किनभने त्यसको लागि चाहिँ हामीले पनि केही प्रयास त गर्नुपर्ने हो, जुन अब गभर्मेन्टको तर्फबाट पोलिसिजहरू त लिएर आइएको छ, तर खासै त्यसको इम्प्लिमेन्ट कार्यान्वयन पक्ष चाहिँ त्यति राम्रो किसिमले चाहिँ भएको छैन।
हजुर। अब अहिले भर्खरकै कुरा गर्दाखेरि पनि केही दिन यता पानी नपरुन्जेल काठमाडौँवासीहरूलाई सास फेर्नै गाह्रो भएको थियो होइन, आँखा पोल्ने, घाँटी खसखसाउने त्यो स्थितिसम्मको चाहिँ प्रदूषण थियो। काठमाडौँमा मात्र होइन, अन्यत्र पनि थियो, पोखरामा थियो, विराटनगरमा थियो, सबैतिर थियो, तर काठमाडौँ अति धेरै थियो होइन। पनि अब त्यो हामीले नखाएको विष भन्ने कि अब त्यहाँ हामीले पनि विष खाइरहेछौँ भन्ने, अब त्यसलाई पर्यावरणको हिसाबले भन्दाखेरि?
अब हामीले नखाएको विष भन्दा पनि हामीले पनि खाइरहेछौँ भन्न पर्छ कि जस्तो लाग्यो, किनभने त्यो त हाम्रै कन्ट्रिब्युसनै हो। किनभने हामीले यत्रो फसिल फ्युलका मोटरहरू बाटोमा चलाइरहेका हुन्छौँ, त्यसको एउटा स्ट्यान्डर्ड सेट गर्नको लागि सरकारले एउटा पोलिसी त लिएर आएको छ। अब जस्तो हाम्रो भनौँ न, अब पब्लिक भेहिकलकै कुरा गरौँ या प्राइभेट भेहिकलकै कुरा गरौँ या सरकारी भेहिकलको पनि कुरा गरौँ होइन, म बाटोमा हिँड्दाखेरि कति देख्छु त्यो कालो मुस्लो धुवाँ फ्याँकेर हिँडिरहेको हुन्छ। अब त्यहाँनिर ट्राफिकले अब भनौँ सरकारी मोटर हो भने त कसरी रोक्ने भन्ने कुरा आउँछ होला है, तर आफ्नो क्षेत्रबाट जुन किसिमले हामीले प्रयास गर्नुपर्ने हो यो सबै यस्तो किसिमको उत्सर्जन भनौँ न, किनभने हामीले त फसिल फ्युल युज गरिरहेछौँ। फसिल फ्युल भन्ने बित्तिकै हामीले डिजल पेट्रोलको कुराहरू गर्नुपर्छ। सो त्यसले गर्दाखेरि यस्तो डिजल पेट्रोलबाट चल्ने जुन मोटरहरूबाट जुन किसिमको त्यो कालो धुवाँ जुन आउँछ नि, त्यसले त हामीलाई एकदमै नराम्रो पारेको छ, असर गर्छ। जस्तो अफिस टाइममा यदि हामी त्यो थापाथलीको मोडमा जङ्सनमा त्यहाँ हामी 5 मिनट पनि उभिन सक्दैनौँ, किन भन्दाखेरि किनभने त्यो उत्सर्जनको कारणले गर्दा जति त्यो मोटरहरू 2 पाङ्ग्रे 4 पाङ्ग्रे होइन तिनीहरूले निकालेको त्यो उत्सर्जनको कारणले गर्दाखेरि। सो त्यस्तो कन्टेक्समा चाहिँ अब हामीले आफै पनि कन्ट्रिब्युट गरिरहेछौँ। त्यस कारणले हामीले ग्लोबली भनिराख्नु अगाडि पहिला हामीले हाम्रैतिर पनि हेर्नुपर्छ कि जस्तो लाग्छ। किनभने पब्लिक भेहिकल, सरकारी भेहिकल, प्राइभेट भेहिकल यिनीहरू सबैले नै गरिरहेछ र उनीहरूलाई जुन पोलिसी त छ नि नेपाल सरकारले लिएर आएको छ, एकदम राम्रो पोलिसिजहरू छ, तर हामीले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्दै गर्दैनौँ, किनभने त्यसमा अनुगमन गर्ने कसले त भन्ने कुरा आउँछ त्यस पछाडि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब साँच्चै विष न सेवन गर्ने हो भने चाहिँ यो अनुगमनको दायरालाई अझ बढाउनुपर्छ, अझ कडा गर्नुपर्छ कि यस्तो कन्टेक्समा। त्यो भयो भने हामीले त्यसपछि चाहिँ के भन्छ यो क्लाइमेट चेन्जको कन्टेक्सलाई चाहिँ हामीले त्यसमा चाहिँ केही न केही चाहिँ त्यसलाई न्यूनीकरण गर्नमा मद्दत पुर्याउँछौँ जस्तो लाग्छ।
हजुर। अब अलिकति अगाडि बढ्दाखेरि अब नेपालको वातावरण प्रदूषण त अब बढी नै राखेको छ भनौँ होइन, दिनादिन बढिराखेको छ। अब त्यसमा हाम्रो यो विकासका असंवेदनशील प्रवृत्तिहरू होइन, विकासको नाममा विभिन्न नदीनालाहरूबाट ढुङ्गा बालुवा आदि इत्यादि झिक्ने, बेस गरी बेपरवाहसित झिकिदिने, अनगिन्ती रुखहरू काटेर विकासको भवनहरू ठड्याउने भन्ने त्यस्ता कुराहरू पनि भइराखेका छन्। भने त्यो भौतिक संरचनाहरू खडा गर्ने देखि लिएर डाँडाकाँडाहरू चाहिँ रित्याएर सडकहरू बनाउने भन्ने त्यो किसिमका प्रवृत्तिले गर्दाखेरि नेपालको वातावरण र पर्यावरणमा चाहिँ कस्तो प्रभाव पारेको छ? त्यो विकाससँग मिलेको छ त पर्यावरणको संरक्षण?
अब हाम्रो कन्स्टिट्युसन, संविधानले नै हामीलाई धारा 30 मा दिएको छ, right to clean and healthy environment भनेर।
हजुर।
सो त्यो कारणले गर्दाखेरि त्यसलाई हेर्ने हो र सँगसँगै हामीले अर्को पनि हेर्नुपर्छ, धारा 16, जहाँनिर राइट टु डिग्निफाइड लाइफ। कस्तो डिग्निफाइड लाइफ हामीले खोजेको त, कस्तो किसिमको डिग्निफाइड लाइफ चाहिँ संविधानले हामी नागरिकहरूलाई दिन खोजेको हो त भन्ने कुराको त्यहाँनिर हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने right to clean environment भन्दा अगाडि राइट टु डिग्निफाइड लाइफ आउँछ। त्यो कारणले गर्दाखेरि अब जस्तो यो ठुल्ठुलो भवनहरू जुन बनाएको कुराहरू जुन भन्नुभयो होइन, त्यस्तै नदीनालामा ढुङ्गा उत्खननको कुराहरू, त्यसमा केसहरू, मुद्दाहरू पनि धेरै छ, जो चाहिँ सर्वोच्चले त्यसमा एकदमै राम्रो जजमेन्टहरू पनि दिइसकेको छ। जस्तो दुईटा मुद्दा मलाई याद छ, एउटा नारायण प्रसाद देवकोटाको मुद्दा र अर्को भनेको चाहिँ 1-2 वर्ष अगाडिको एडभोकेट यो शैलेन्द्र अम्बेडकरको मुद्दा। त्यो दुइटै मुद्दा चाहिँ चुरे सम्बन्धी नै हो, चुरेको ढुङ्गा उत्खननमै हो। सो त्यसमा एकदमै राम्रो डिसिजन्सहरू उहाँहरूले दिनुभएको छ होइन। तर अब त्यसलाई कार्यान्वयन पक्षमा लिएर जाने भने त सरकार हो, तर सरकारले त्यो गरिराखेको छैन। त्यसले गर्दाखेरि मलाई यहाँ एकदमै सोध्न कस्तो मन लाग्छ भने, अब विकासको कुरा उहाँहरूले गर्नुहुन्छ, तर विकास कसको लागि र कस्तो किसिमको हो भन्ने कुरा चाहिँ मलाई एकदमै जहिले पनि त्यो कुराले चाहिँ हानिराखेको हुन्छ क्या। कसको लागि हामीले यो सबै विकास गरिराखेको त होइन, कस्तो किसिमको विकास हो, त्यसले के गर्छ त त्यो विकास, जुन विकासको परिकल्पना हाम्रो सरकारले गरेर त्यो अनुसारको उहाँहरूले जुन रिजल्ट लिएर आउनुहुन्छ, जुन काम गर्नुहुन्छ, त्यो विकासको कन्ट्रिब्युसन के हो त, त्यो कसको लागि हो त? हामी जस्तो आम साधारण जनताको लागि त हो जस्तो मलाई लाग्दैन त्यो। त्यो सर्टेन व्यक्तिहरूको लागि मात्र होला। सो त्यसले गर्दाखेरि गगनचुम्बी भवनहरू बनाएर होइन, त्यस्तै गरेर डिजेल पेट्रोलबाट चढ्ने मोटरहरू मात्र देशमा भित्राएर, मोटर मात्र होइन, मोटरबाइक, स्कुटर जे हो, भेहिकल भनौँ होइन, देशमा भित्राएर त्यसले के गरिरहेछ त भन्दाखेरि त्यसले चाहिँ अहिले हाम्रो पर्यावरणमा चाहिँ उत्सर्जन गरिरहेछ, कार्बन डाइअक्साइडलाई उत्सर्जन गरिरहेछ, जसलाई चाहिँ रोक्नको लागि हामीले यतिका इन्टरनेसनल कन्भेन्सन्सहरूमा नेपालले ऱ्याटिफाई त गरिसकेका छ नि। सो त्योसँग रिलेटेड भएर हामीले त्यो प्रतिबद्धता जुन जनाइरहेका छौँ, त्यो पनि हामीले खास भन्ने हो भने त्यसलाई पनि लाइक मानिरहेका छैनौँ होइन, लागू गर्ने भन्दा पनि मानिरहेका छैनौँ। गर्न त गऱ्यौँ, हामीले ऱ्याटिफाई गऱ्यौँ, अनुमोदन पनि गऱ्यौँ, तर त्यसलाई मानिरहेका छैनौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो हजुरले भन्नुभयो जस्तो त्यो गगनचुम्बी उ गरेर बाटोहरू बनाउँदैमा विकास हुन्छ भन्ने होइन क्या। विकास भनेको चाहिँ जस्तो हाम्रो अहिले त झन् सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू हामीले गरिरहेका छौँ नि त। सो त्यसले गर्दा विकास भनेको दिगो हुनुपर्छ, जसले चाहिँ हामी अब हजुर म जस्तो व्यक्तिहरूलाई मात्र नभएर त्यसले हाम्रो आउने पुस्तालाई पनि त्यसले चाहिँ त्यसको फाइदा चाहिँ दिन सक्नु पर्यो, त्यो हो विकास। तर त्यो विकास चाहिँ मैले अहिले नेपालमा खासै देखिरहेको चाहिँ छैन। होला कुनै कुनै ठाउँमा, तर हुने भए त अब यतिका जनताहरू किन बाहिर जान्थे होला र काममा, होइन, त्यो पनि छ। तर त्यही भएर त्यस्तो किसिमको विकासको परिकल्पना हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो किसिमको पोलिसिजहरू ल्याउनुपर्छ जसले चाहिँ वातावरणलाई, अफकोर्स विकास गर्ने बेलामा जस्तो बाटो बनाउँदाखेरि नि, म हजुरलाई एउटा इक्जाम्पल दिउँ, यदि बाटो बनाउने हो भने रुख काटिन्छ होइन, त्यो स्वाभाविक हो, रुख नकाटी बाटो बन्दैन पहाडको एरियामा। भन्दैमा हामीले जथाभावी त गर्नु भएन नि, एकदमै क्षति पुर्याउने किसिमले त गर्नु भएन नि। सो सस्टेनेबल डेभलपमेन्ट जुन दिगो विकासको जुन अवधारणा आयो नि, त्यसले भन्ने पनि त्यही हो। त्यो कन्सेप्टले के भन्छ भन्दाखेरि विकास गर्नुपर्छ, विकास जरुरी छ। म पनि भन्छु विकास जरुरी छ नेपालीको लागि, नेपालको लागि र नेपालीको लागि विकास एकदमै जरुरी छ। तर विकास गर्ने क्रममा चाहिँ हामीले के गर्न पर्यो त भन्दा वातावरणलाई पनि ध्यान दिन पर्यो। कमभन्दा कम क्षति पुर्याएर हामीले त्यसरी विकास गर्न पर्यो। जुन ठाउँमा हामीलाई जस्तो किसिमको विकास चाहिएको छ, त्यो अनुसारको विकास हामीले गर्न सक्यौँ भने चाहिँ डेफिनेटली यो सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टलाई पनि हामीले त्यहाँनिर पालन गर्छौँ जस्तो लाग्छ र त्यो विकासले चाहिँ हाम्रो आउने पुस्तालाई पनि त्यहाँनिर चाहिँ फाइदा पुर्याउँछ जस्तो चाहिँ म आफूलाई लाग्छ।
भने तपाईँहरूले भन्नुभयो नि, विभिन्न अन्तर्राष्ट्रिय सम्झौताहरू, ट्रिटीहरूको पक्ष राष्ट्र चाहिँ भयौँ, होइन, तर पालन चाहिँ हुँदैन। त्यस्तै अब यहाँनिर ठुलो ठुलो विकासका परियोजनाहरू गर्दाखेरि त्यसले वातावरणमा कसरी असर गर्छ भनेर पहिला अध्ययन गरेर त्यसको मात्रै अनिखेरि अरू डिटेल गर्नु भन्छन् नि, होइन र? भने त्यो अध्ययन कतिको सही रूपमा हुने गरेको छ कि यहाँलाई जानकारी छ कि छैन?
जस्तो अब ठुल्ठुलो विकास प्रोजेक्टहरूको लागि, होइन, परियोजनाहरूको लागि इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट गर्नुपर्छ भनेर हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट जुन 2076मा लिएर आएको छ, त्यसमा पनि राखेको छ। सो त्यो चाहिँ एउटा म्यान्डेटरी नै हो, बाध्यात्मक हो। जसले लिएर आउँछ त्यस्तो प्रोजेक्ट, उसले गर्नै पर्छ त्यो। तर त्यो जुन किसिमले, जुन अवधारणाबाट त्यो लिएर आयो र हाम्रो यो इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टमा जसरी राखियो नि, त्यो किसिमले चाहिँ इआइए खासै भइराखेको छैन। जस्तो यसमा एकदम राम्रो इक्जाम्पल म हजुरलाई निजगढको सेकेन्ड अन्तर्राष्ट्रिय विमानस्थलको जुन केस छ, जुन सर्वोच्च अदालतमा लिएर गइयो, सो त्यो केसलाई पनि यहाँ भन्न चाहन्छु। किन भन्दाखेरि त्यहाँनिर पनि त्यो अब नेपालको यो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट एकदमै जरुरी छ भन्ने कुरा त्यहाँनिर आयो। हो, जरुरी होला, तर त्यो गर्दाखेरि चाहिँ जुन इआइए जुन उहाँहरूले गर्नुभयो, त्यो चाहिँ फल्टी इआइए थियो। भन्नाले कुनै एउटा हाइड्रो पावरको इआइएलाई चाहिँ ल्याएर उहाँहरूले कपी पेस्ट गर्नुभएको देखियो। भनेपछि यसले के देखायो त भन्दाखेरि हाम्रो त्यत्रो ऐनमै छ त। भनेपछि त्यो ऐनको कुरा पनि उहाँहरूले, जो गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो प्रोपोनेन्ट हुनुहुन्छ, त्यसलाई त उहाँहरूले पनि खासै पालना गर्नु भएको रहेनछ। त्यो सँगसँगै अब त्यहाँनिर उहाँहरूको अकाउन्टेबिलिटी के, होइन? त्यस पछाडि गएर त्यो इआइए हेर्ने काम त सरकारले पनि गरेको होला नि, त्यो सम्बन्धित मन्त्रालयले या डिपार्टमेन्टले। भनेपछि उहाँहरूले पनि गरे रहेन, हेर्नु भएको रहेनछ त राम्रोसँग। उहाँहरूले त अक्षर अक्षर हेर्नुपर्ने हो, किनभने त्यो त ठुलो मेगा प्रोजेक्ट हो नि त। त्यसमा त झन्डै 8 लाख चान्चुन रुखहरू नै काटिने, ए सरी, 24 लाख चान्चुन रुखहरू काटिने, 8000 भन्दा बढी हेक्टर जमिनमा फैलिएको थियो नि त त्यो। त्यसले गर्दाखेरि उहाँहरूको अकाउन्टेबिलिटी के हो, होइन? हो, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ कि बुझ्नुपर्छ कि जस्तो लाग्छ। हामीले विकास यो परियोजनाहरू ल्याउँछौँ, मेगा प्रोजेक्ट्सहरू लिएर आउँछौँ, त्यो देशको लागि एकदमै चाहिन्छ। तर त्योसँगको हामीले त्यहाँनिर चाहिँ उनीहरूको गलत केही छ भने त्यहाँ अकाउन्टेबिलिटीको कुरा चाहिँ फेरि कसैले गर्दैन। इभन मिडियाले पनि त्यो कुरालाई उठाउँदैन। सो I mean, त्यो चाहिँ अलिकति के भन्ने, ल्याकिङ भनौँ न, ग्याप भनौँ है, त्यस्तो जस्तो लाग्छ मलाई। सो त्यसले गर्दाखेरि अब त्यही हो, अब अहिले त्यस्तै गरेर अहिले यो उसमा के अरे, यो अहिले यहाँ द्वन्द्व पनि भइरहेको छ नि कम्युनिटी र सरकारको, यो मुकुमलुङ।
पाथिभरा।
हजुर।
Cable car.
Pathibhara cable car. त्यसमा पनि त्यो इआइएको कुरा, त्यो इआइए पनि होइन रहेछ, त्यो आइइए रहेछ, होइन है? त्यो पनि उहाँहरूले आइइए भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्टल असेसमेन्ट।
भनेको के हो?
त्यो चाहिँ इआइए भन्दा अझ सानो किसिमको प्रोजेक्टहरू, हजुर, त्यस्तो मिड टर्म, मिडियम प्रोजेक्ट्सहरू भनौँ न, त्यस्तोहरूको लागि। सो त्यो आइइए अब जुन गर्यो नि, होइन, उहाँहरूले, सो त्यो आइइए त्यहाँका कम्युनिटीहरूलाई खासै उहाँहरूले देखाउनु भएको रहेनछ। किनभने म हिजो एउटा प्रोग्राममा गएको थिएँ, त्यसको लागि लडिराख्नु भएको एकजना अधिवक्तासँग पनि त्यहाँ भेट भएको थियो र उहाँले भन्नुभएको थियो, उहाँहरूले पनि त्यो आइइएलाई हेर्नु भएको छैन अरे, उहाँहरूलाई देखाउँदै देखाउँदैन। भनेपछि नदेखाउनुको कारण के हो त? भनेपछि त्यहाँ केही छ र न?
पारदर्शिता त हुनु पर्यो नि।
हुनु पर्यो। पारदर्शिता नहुने हो भने त यस्तो किसिमको विकासे परियोजनाले के गर्छ त? त्यसले त ह्यान्डफुल अफ पिपललाई मात्र त्यहाँ बेनिफिट गर्छ, अरू जनतालाई त खासै गरेको हुँदैन जस्तो लाग्छ।
हजुर, हो नि। अब तपाईँ अब सार्वजनिक सरोकार वृक्षको अभियन्ता पनि हो, अधिवक्ता पनि हुनुहुन्छ, होइन? अनि अब त्यस्ता किसिमका विकासहरू अनि नेपालको विकासको नाममा थालिएका ठुल्ठुला यी आयोजनाहरू, लुम्बिनीको सिमेन्टको त्यत्र प्रोजेक्टहरू छन्, लुम्बिनी गए जाँदाखेरि नै देखिन्छ बाटोबाटै। त्यस्तै निजगढ विमानस्थल अहिले भर्खर तपाईँले कुरा गर्नुभयो, चुरेको उत्खनन, कालीगण्डकी दोहन, अब कुरा त समाचारमा त प्रशस्त आइरहन्छ, होइन? भने यो अनि अहिले हाम्रा कालीगण्डकी सहित अन्य नदीहरूको स्थिति, यो कानुनी लडाइँमा तपाईँ संलग्न हुनुहुन्छ नि, होइन? भने अनि त्यो लडाइँहरू के को लागि हो त? तपाईँले, हामीले अभियन्ताको रूपमा, अधिवक्ताको रूपमा सार्वजनिक सरोकार भनेर गरेको लडाइँ चाहिँ के को लागि हो? भने यहाँ न्यायालयसम्म जाने, मुद्दाहरू लिएर जाने, होइन? अनि त्यहाँ भनौँ न जनजीवनमा कस्तो नकारात्मक असर पारेको छ भन्ने कुरामा कुरा चाहिँ हुन्छ कि हुँदैन? र भयो भने अदालतले एउटा 20-25 वर्ष लगाएर एउटा आदेश दिन्छ र त्यो आदेश पनि फेरि त्यतिकै हो, हात लगाए फुस्सा जस्तो हो कि कसरी यो लडाइँ चाहिँ वास्तवमा सार्थक भइराखेको छ कि छैन?
हजुर, अब यो सबै जुन सार्वजनिक सरोकारको मुद्दा, अब सार्वजनिक सरोकार भन्नाले कुनै पनि कुरा जसले चाहिँ सार्वजनिक विषयको एउटा भूमिका त्यहाँ खेल्छ, होइन? र पब्लिकलाई नै त्यहाँनिर असर गरिरहेको हुन्छ। जस्तो हजुरले पनि भन्नुभयो, कालीगण्डकी भयो, होइन? जस्तो नदी नालाहरू, जस्तो नारायणीकै कुरा छ, होइन? अब कर्णालीकै कुराहरू पनि छ, त्यस्तै गरेर निजगढकै कुराहरू भयो, यी सबै कुराहरू। सो यो चाहिँ हामी सबैलाई त्यसले असर गर्छ। जस्तो मानिलिउँ एक्जाम्पल, एउटा उदाहरणको लागि, यदि निजगढमा साँच्चै त्यहाँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनेको भए त्यहाँनिर 24 लाखभन्दा बढी रुखहरू काटिन्थ्यो। भनेपछि अब त्यो त हुन त अब म आफू साइन्स ब्याकग्राउन्डको त होइन, तर त्यस्तो बेलामा अदालतमा जाँदाखेरि चाहिँ साइन्सकै फरेस्टर्सहरूले पनि त्यहाँनिर क्यालकुलेट गरेर कति कार्बन चाहिँ रुखले त्यो सञ्चित गर्छ, होइन, सिङ्क गर्छ र त्यसलाई काट्यो भने चाहिँ कति कार्बन चाहिँ उत्सर्जन हुन्छ भन्ने कुराहरू उहाँले हिसाब गरेर देखाउन सक्नुहुन्छ। भनेपछि 24 लाख रुख काटिनु भनेको त त्यसले त धेरै नै कार्बन उत्सर्जन गर्नु हो नि त। तर त्यो 24 लाख रुखलाई हामीले बचाउनु भनेको पनि के हो त भन्दाखेरि त्यसलाई बचाउनु भनेको त हामीले आफ्नोबाट एउटा के भन्छ फाइदा लिइराखेको हो। किन भन्दाखेरि त्यो रुख बचाए बापत, होइन, हामीले कार्बन सिङ्क गरिरहेछौँ, जसले गर्दा हामीले ग्लोबल वार्मिङ हुनबाट हामीले त्यहाँनिर चाहिँ एउटा सहयोग पुर्याइरहेका छौँ। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायले हामीलाई के गर्छ त भन्दा प्रति टन कार्बनको उनीहरूले हिसाब गरेर त्यो अनुसारको चाहिँ हामीलाई पैसा दिन्छ। सो त्यो त एउटा एक्स्ट्रा इन्कम भयो नि त त्यो रुख बचेको हुनाले, होइन? सो अब यस्तो कन्टेक्समा चाहिँ हामीले भन्दाखेरि चाहिँ हो यसरी भन्छौँ कि हामीले लाइक किन यो सार्वजनिक सरोकारको मुद्दा हुनुपर्छ भन्ने कुरा। जस्तो कालीगण्डकीको केसमा पनि अब हो, नेपालमा थुप्रै हाम्रो धार्मिक आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ, तर त्यहाँ certain number of percentage of व्यक्तिहरू पनि हुनुहुन्छ जसको धार्मिक आस्था भनेको शालिग्रामप्रति पनि छ, होइन, कालीगण्डकीको। भनेपछि अब त्यो कालीगण्डकीको त्यो शालिग्रामलाई चाहिँ उत्खनन गरेर चाहिने भन्दा बढी दोहन गरेर, अझ उत्खनन पनि भन्दिनँ म त, त्यो त धेरै सफ्ट भाषा जस्तो लाग्छ मलाई, दोहनै गरिरहेको छ त्यहाँ वास्तवमा। त्यो दोहन गर्नु भनेको के हो त भन्दाखेरि हाम्रो आउने पुस्ताको लागि पनि त्यसले असर गर्छ, हामीलाई त गरि नै रहेछ, तर हाम्रो आउने पुस्तालाई पनि त्यसले गर्छ। र सँगसँगै त्यो कालीगण्डकी नदीमा बग्ने जति पनि त्यहाँ भएका जीवित प्राणीहरू छन् नि, तिनीहरूलाई पनि इक्वली गर्छ। त्यो कुरा हामीले भुल्नुहुन्न।
भनेपछि इकोलोजीलाई नै असर गर्छ।
अफकोर्स, किन भन्दाखेरि हामीले अहिले जति पनि यो क्लाइमेट जस्टिस, क्लाइमेट चेन्जको कुराहरू गरिराख्दा, होइन, जहाँ पनि जुनै सेमिनारहरूमा, कन्फरेन्समा पनि गर्दा हामीले एकदम ह्युमन सेन्ट्रिक, एन्थ्रोपोसेन्ट्रिक भएर मात्र हामीले कुरा गरिरहेछौँ। वास्तवमा होइन, त्यसले इकोलोजीलाई, इकोसिस्टमलाई नै त्यसले गडबडी पारिराखेको हुन्छ। हो, त्यो कुरा हामीले भुल्न हुन्न जस्तो लाग्छ मलाई। सो त्यो पनि एउटा सार्वजनिक सरोकारकै विषय हो। किन भन्दाखेरि भोलिको दिनमा तपाईँको अब मानिलिउँ नेपालमा गैँडा पोचिङ हुन थाल्यो अरे, अब गैँडा पोचिङ हुन थालेपछि प्रायः जसो सबै गैँडा मर्छन्। भनेपछि नेपालमा गैँडै रहेन भने त भोलिको पुस्ताले के देख्ने? भोलिको पुस्तालाई हामीले कसरी चिनाउने गैँडा भनेको यस्तो प्राणी थियो जो चाहिँ यसरी चितवनमा यस्तोमा हिँड्थ्यो भनेर हामीले कसरी देखाउन सक्छौँ? त्यसले गर्दाखेरि सार्वजनिक सरोकारको मुद्दामा चाहिँ हामीले यो सब कुराहरूलाई हेर्नुपर्छ। इकोसिस्टमदेखि लिएर इकोलोजीदेखि लिएर ह्युमनलाई पर्ने असर मात्र होइन, त्यहाँ पर्ने एनिमल स्पिसिजहरूलाई पर्ने असर सुद्धा पनि हामीले सँगसँगै प्लान्ट स्पिसिज पनि भन्नुपर्छ होइन। तिनीहरू सबैलाई पर्ने असरको कुराहरू चाहिँ त्यहाँनिर गर्नुपर्छ जस्तो गर्छौँ।
हजुर। अब यो कतिवटा केसहरू त अब अदालतबाट पनि केही आदेशहरू, उल्लेखनीय आदेशहरू भए होइन। अब जस्तै लुम्बिनीकोमा पनि केही भयो होला, अस्ति भर्खरै पनि केस थियो, बागमती बचाउको पनि भइरहेछ, कैयौँहरू भएका छन् नि। भने त्यो आदेशहरूलाई मान्नुपर्ने निकायहरूले मानेर कार्यान्वयन भएको छ? नभएको खण्डमा यहाँहरूले सार्वजनिक सरोकारको अधिवक्ताको हिसाबले, अभियन्ताको हिसाबले कसरी अनुगमन गर्नुहुन्छ?
जस्तो अगाडि पनि हजुरले यही क्वेसन गर्नुभएको थियो हो, सर्वोच्च अदालतले, न्यायपालिकाले भनौँ होइन, जुडिसियरीबाट एकदमै राम्रो जजमेन्टहरू आएको छ। उहाँहरू भेरी प्रोएक्टिभ टुवर्ड्स एन्भाइरोमेन्ट भन्छु म। उहाँहरू एकदमै पोजिटिभली आउनुहुन्छ वातावरण सम्बन्धी कुनै पनि किसिमको यस्तो सार्वजनिक मुद्दाहरू छ भने। अब उहाँहरूले यति राम्रो राम्रो डिसिजन्सहरू दिनुभएको छ, तर त्यसको पालन चाहिँ खासै भइरहेको छैन। सो त्यो नभएपछि हामीले चाहिँ के गर्छौँ त, एउटा सार्वजनिक अब के अरे सरोकारको विषयलाई उठान गर्ने हामी अभियन्ता जस्तो भएर पनि हामीले त्यहाँ हेर्नुपर्छ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ, कन्टेम्प्ट अफ कोर्ट भनेर त्यो जुन मन्त्रालयहरूमा उहाँहरूले जुन दिएको आदेशहरू हुन्छ नि, जसले चाहिँ पालना गरिरहेको छैन, त्यस्तो मन्त्रालयहरूलाई चाहिँ हामीले थ्रु कन्टेम्प्ट अफ कोर्ट चाहिँ हामी फेरि मुद्दा लिएर जान्छौँ। आजै मात्र पनि हामीले यो प्रदूषणको कुरा हजुरले उठाउनु भयो अगाडि, आजै मात्र वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले नै यतिवटा मुद्दा गर्नुभएको छ यो प्रदूषण कन्ट्रोलको लागि, अझैसम्म कार्यान्वयन भएको छैन, कति वर्ष भइसक्यो। उहाँले मात्र होइन, उहाँ लगायत पदमबहादुर श्रेष्ठ होइन, उहाँहरू जस्तो नारायण प्रसाद देवकोटाकै कुरा गरौँ होइन, शैलेन्द्र अम्बेडकरकै भेरी रिसेन्ट केसेसहरू धेरैजना अधिवक्ताहरूले उठाउनु भएको छ, कसैको पनि त्यहाँनिर कार्यान्वयन भएको छैन। सो त्यो के भयो त, अब त्यो सबैलाई हामीले एकमुष्ट गरेर आजै मात्र हामीले अदालतमा गएर कन्टेम्प्ट अफ कोर्टलाई त्यसको लागि रिट फाइल गर्ने भनेर आजै मात्र हामीले त्यो मैले चाहिँ वारिसनामा दिएर पठाइसकेको छ होइन। सो त्यसले गर्दा हामीले त्यो थ्रु पनि हामीले जति सक्दो कसरी हुन्छ कार्यान्वयन गराउने, उहाँहरूले गर्नुपर्छ भनेर त्यो एउटा अकाउन्टेबिलिटी जुन छ नि हो, त्यो चाहिँ हामीले त्यहाँनिर त्यसरी पनि उहाँहरूलाई चाहिँ गराउँछौँ भनौँ न।
हजुर, अब यो एउटा तह त्यो भयो होइन भने अब जनसमुदायलाई पनि त केही सजगताहरू, उनीहरू जनसमुदाय आफै जागरुक भयो भने अझै बढी कार्यान्वयनमा सहयोग हुन्थ्यो कि भनेर त्यसतर्फ पनि केही कार्यहरू भएको छ?
अब यस्तो छ, अब जुन म प्रकाशमणि शर्मा एकाडेमीमा जुन हामी काम गरिरहेछौँ, हामीले अस्ति मात्र के अरे यो लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीसँग एउटा सहकार्य गरेर त्यहाँका विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा 10 दिने ट्रेनिङ तालिम कार्यक्रम दिएको थियौँ वातावरण सम्बन्धी। र विद्यार्थीहरूलाई हामीले एउटा असाइनमेन्ट चाहिँ के दियौँ भन्दाखेरि अब उनीहरूले लुम्बिनी वरिपरि के छ त प्रदूषण या वातावरण सम्बन्धी समस्या के छ त, आफैले कि चाहिँ ड्र गर्ने या केही गर्ने या भिडियो बनाएर लिएर आउने भनेर भनेको थियो। र त्यो विद्यार्थीहरूले गरेको एउटा भिडियो एकदमै राम्रो छ है। त्यो भिडियो हेरेपछि फोटोहरू पनि उहाँहरूले देखाउनु भएको थियो हामीलाई होइन, राख्नु भएको छ त्यो भिडियोबाट पनि। सो त्यसरी पनि हामीले चाहिँ एउटा अवेरनेस प्रोग्राम नि अब थ्रु विद्यार्थी, किनभने अहिले एकैचोटि त ठुलो लार्जर स्केलमा त जान सकिँदैन। सो वातावरणको सम्बन्धीको अवेरनेसको जागरुकता सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले चाहिँ कलेज मार्फत चाहिँ त्यसरी लिएर जाने यो पहिलो चोटि हो। अब यो हाम्रो कन्टिन्यू, हजुर, त्यसरी हामी गर्छौँ र त्यसरी नै हुनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब हामीले सोच्न चाहिँ सोचिरहेका छौँ, अब त्यही हो, हामीलाई पनि फन्डको समस्या हुन्छ होइन। तर मैले चाहिँ हामीले चाहिँ सोचेर के, हामी त्यही एकाडेमीका मान्छेहरू सबैजनाले के सोचिरहेछौँ भन्दाखेरि कलेजलाई मात्र नभएर यो त स्कुलदेखि नै हुनुपर्छ हजुर भनेर, किनभने बच्चा बेलादेखि उनीहरूलाई वातावरणप्रति सजग नबनायो भने, अवेर बनाएन भने भोलिको दिनमा त्यसलाई करेक्ट गर्नलाई धेरै समय लाग्छ, जुन अहिले भइरहेको कारण पनि त्यही त हो नि होइन। त्यसले गर्दाखेरि बच्चा बेलादेखि उनीहरूलाई यो कुराहरूमा चाहिँ अवेरनेस लिएर आउनुपर्छ भनेर हामीले अब उहाँहरूको अब ठाउँ ठाउँमा अब कुन स्कुल हुन्छ होइन, त्यसलाई चुज गरेर त्यसरी जाने योजना हामीले त्यसमा चाहिँ हामी डिस्कस गरिरहेका छौँ।
ए हजुर, राम्रो कुरा। अब यो पर्यावरणदेखि लिएर वातावरण, जलवायु सबै परिवर्तनहरू, अब हाम्रो यो भनौँ न, यो परिवर्तनहरू भइराखेको अवस्थामा चाहिँ महिला बालबालिकाहरूको स्वास्थ्य, उनीहरूको जीवनमा परेको असरहरू अन्यत्रहरूतिर, अन्य देशहरूमा हेर्दाखेरि चाहिँ जब त्यस्तो पर्यावरणको या क्लाइमेट चेन्जको असरमा चाहिँ महिला विरुद्धको हिंसाहरू, संरक्षणका कुराहरू, बेचबिखन, मानव ओसार पसार जस्ता श्रम शोषणहरू, यस्तो घटनाहरू चाहिँ बढ्ने गरेको पाइएको भनेर धेरै रिपोर्टहरू आएको छ। अनि नेपालमा चाहिँ यो समस्यालाई त्यो प्रकृतिबाट बुझिएको छ कि छैन र त्यसप्रति केही कायमहरू भएको छ? कानुनले कसरी बोलेको छ यसमा?
अब फेरि पनि म संविधानकै धारा 16लाई र 30लाई नै भन्छु। धारा 16ले डिग्निफाइड लाइफै भनेको छ। त्यो भने पुरुषको लागि मात्र होइन, महिलाको लागि पनि हो, भल्नरेबल कम्युनिटीलाई पनि हो, सीमान्तकृत, हजुर, मार्जिनलाइज्ड पपुलेसनको लागि पनि हो, सबैजनाको लागि हो इनफ्याक्ट, होइन? त्यही मैले हजुरलाई अघि पनि भन्दै थिएँ नि, म हिजो एउटा प्रोग्राममा, त्यस्तै प्रोग्राममा म गएको थिएँ। सो त्यहाँ एकजनाले के प्रश्न भन्नुभयो, उहाँले रिसर्च गर्नुभएको रहेछ। अब हामीले चाहिँ खासै अहिले रिसर्च चाहिँ गरिरहेका छैनौँ, होइन, तर उहाँ आफूले चाहिँ रिसर्च गरेर उहाँले के भन्नुभयो भने अहिलेको सेन्ससले के देखाएको छ भने तपाईँको 34 वटा डिस्ट्रिक्ट जुन छ नेपालको, हो त्यहाँनिर चाहिँ नेगेटिभ पपुलेसन ग्रो भनेर देखाएको रहेछ। कतिवटा जिल्लाहरू त खाली छ। त्यो सबै किन भयो त? अब त्यसको रुट कजमा जाने हो भने जलवायु परिवर्तन पनि एउटा कज हो, होइन? सो त्यो कारणले गर्दा उहाँहरू माइग्रेट हुनुभयो नि त। यो इन्टरनल माइग्रेसनको जुन प्याटर्न छ नि अहिले नेपालमा, त्यसले त पछि अबको 10 इयर्समा त ठुलो रूप लिन्छ, किन भन्दा यो सबै जलवायु परिवर्तनको असरले हो। र अर्को कुरा, हाम्रो देशमा पोलिसी नभएको होइन, छ। जस्तो नापा भने यो के अरे नेसनल एडाप्टेसन प्रोग्राम एक्सन भनेर भन्छ, होइन? त्यस्तै गरेर अर्को नेसनल क्लाइमेट चेन्ज पोलिसी भनेर 2076मा पनि लिएर आएको छ, जसमा थुप्रै के के कुराहरू गर्नुपर्छ भनेर त्यो सबै कुराहरू त्यहाँ लेआउट भएको छन्, होइन? सो त्यो नभएको होइन, तर यो पोलिसीहरू सबै कस्तो देखिन्छ भन्दा एकदम सेन्ट्रिक देखिन्छ। अब हामी त फेडरल स्टेट हो नि त, फेडरलिजममा गइसकेको देश हो नि त हामी। त्यसले गर्दाखेरि यस्ता पोलिसिजहरू चाहिँ फेडरली डिस्ट्रिब्युटेड हुनुपर्थ्यो हरेक लेयरमा। जस्तो लोकल गभर्मेन्टले के गर्ने, प्रदेशले के गर्ने र सेन्ट्रल गभर्मेन्टले के गर्ने, किनभने क्लाइमेट चेन्जको असर भनेको सेन्टरलाई भन्दा लोकलमा बढी हो। त्यसकारण त हामीले यत्रो यतिका यो सेन्ससमा पनि 34 वटा डिस्ट्रिक्ट यसरी नेगेटिभ ग्रोथ भन्नु नै लोकल लेभलमा केही भएको छैन भन्ने कुरा त्यहाँबाट पनि बुझ्नुपर्छ कि जस्तो चाहिँ म आफूलाई लागेको हो, होइन? सो त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ यो जलवायु परिवर्तनको कुरालाई चाहिँ। हजुर। अब रह्यो यहाँ सीमान्तकृत पपुलेसनको कुरामा, यो इन्टरसेक्सनालिटीको कुरा एकदमै जरुरी छ, यो गर्नु पनि पर्छ। जस्तो मैले एकजना यो एउटा यो आइएनजिओ हुनुहुन्थ्यो, उहाँको एकजनाले एउटा डकुमेन्ट्री बनाउनु भएको थियो। त्यहाँनिर के देखियो भन्दाखेरि उहाँले चाहिँ त्यो अलि सुदूर पश्चिमतिरको त्यहाँको एरियामा गर्नुभएको रहेछ। उहाँ त्यहाँनिर के देखायो भन्दाखेरि जो दलित समुदायका छ नि, उहाँहरूलाई चाहिँ जस्तो पानी कलेक्ट गर्नलाई, गाउँघरतिर त पानी कलेक्ट गर्न जानुपर्छ, हाम्रो जस्तो सहरमा जस्तो धाराबाट आउँदैन। सो त्यस्तो कन्टेक्स्टमा उहाँहरू बिचरा त्यो दलित समुदायका व्यक्तिहरू, उहाँ महिलाहरू त बिहान 3 बजे अगाडि उठेर उहाँहरू पँधेरोमा गएर पानी लिएर घरमा आउनुहुन्थ्यो। किन? किन भन्दाखेरि ठुलो जातका मान्छेहरूले त्यहाँ देख्यो भने चाहिँ उहाँहरूको त्यो सबै पानी पनि घोप्टाइदिने, सबै उहाँहरूलाई जे होस् नराम्रो व्यवहार गर्ने रहेछ। भनेपछि हो यो सीमान्तकृतको कुरा जुन छ, मार्जिनलाइज्ड कम्युनिटीको, वुमेन भल्नरेबिलिटीको कुराहरू यहाँनिर आउँछ। अर्को हामीले हेर्न पर्ने यसमा पोलिसीमा भनेको चाहिँ जस्तो अब अहिले यति युवाहरू यो बाहिर गइराख्नु भएको छ कामको सिलसिलामा, होइन? माइग्रेट भन्दा यो खाडी मुलुकदेखि लिएर युरोपतिर, होइन, माइग्रेन्ट वर्कर्सको रूपमा गइराख्नु भएको छ, जसले गर्दाखेरि हाम्रो त मेन सोर्स भनेको त फार्मिङै हो नि त। हामी त कृषि प्रधान देशै त हो, होइन? अब यो कृषि, यो भूमिहरू पनि एकदमै बाँझो हुन थालिसकेको छ।
यहाँ कसैले काम गर्न सकेका छैन। त्यस्तो अवस्थामा गाउँघरतिर गयौँ भने हामीले के देख्छौँ त भन्दाखेरि बुढाबुढीहरू बसिरहेको देख्छौँ, एल्डरली पिपलहरू या एकदमै सानो शिशुहरू हैन, बालबच्चाहरू। भनेपछि त अब उनीहरूलाई पनि त जलवायुको परिवर्तनको असर त त्यहाँनिर पनि पर्छ। त्यसकारण उनीहरू माइग्रेट हुने त हो नि, सहरतिर हुन्छन् या कतातिर हुन्छन् हैन। सो त्यो पर्टिकुलर त्यस्तो पपुलेसनलाई चाहिँ यो जलवायु परिवर्तनको कन्टेक्स्टमा जुन हामीले समस्या झेलिरहेका छौँ नि, अब झन् झन् झेल्दैछौँ। किनभने हामीले हिमाल पहिला कति सेतो देख्थ्यौँ, काठमाडौँकै घरबाट पनि यसो हेऱ्यो भने अब अहिले हेरौँ कालै देख्छौँ हैन। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ I think एउटा एकदमै ठुलै रिसर्च गरेर कस्तो किसिमको चाहिँ प्रोग्राम्सहरू ल्याउने, प्लान्सहरू ल्याउने भनेर सरकारबाट पनि एउटा ठुलै ऊ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र यसमा चाहिँ एकदमै गर्न सक्ने भनेको चाहिँ मेरो विचारमा चाहिँ नेसनल प्लानिङ कमिसनै हो, किनभने त्यो भनेको हाम्रो देशको थिङ्क ट्याङ्क हो हैन। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ अब हुन्छ नि विचार विमर्श गरेर कसरी हुन्छ है, यस्तो उहाँहरूलाई एड्रेस हुने किसिमको चाहिँ हामीले पोलिसी ल्याउन पर्छ। जस्तो हजुरले यदि नेसनल क्लाइमेट चेन्ज पोलिसीलाई पनि हेर्नुभयो भने त्यहाँनिर इन्डिजिनस कम्युनिटीको लागि पर्टिकुलरली छोएको हामी देख्दैनौँ। र अर्को कुरा हामीले जब यस्तो पोलिसी ल्याउँदाखेरि अब नेपाल त जियोग्राफिकली यति डिफ्रेन्ट उसमा ल्यान्डस्केपमा छ क्या, कुनै तराईमा छ, कुनै मिड हिल छ, कुनै माथि हिमालमा छ। सो हाम्रो चाहिँ जति पनि, जस्तो अगाडि मैले भने जस्तो जति पनि हामीले पोलिसी ल्याउँछौँ त्यो चाहिँ ओभर आर्किङ भयो हैन, त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ।
स्पेसिफिक।
एक्ज्याक्टली, स्पेसिफिक हुनपर्छ। त्यो भयो भने के हुन्छ, त्यो सर्टेन समुदायलाई त्यहाँनिर ठ्याक्क फोकस भयो भने त्यहाँ कसरी के गर्ने भन्ने कुराको त्यसपछि हामीले कामहरू गर्न सक्छौँ नि त। त्यसकारण त्यो स्पेसिफिक चाहिँ छैन त्यो। त्यही भएर अब यो वुमेनहरूको, यो एल्डरलिज, बच्चाहरू भनौँ होइन, उहाँहरूको लागि एउटा स्पेसिफिक जलवायु परिवर्तनको सम्बन्धी रिलेटेड पोलिसिजहरू आउनु एकदमै नितान्त आवश्यकता छ, इभन इन्क्लुडिङ इन्डिजिनस कम्युनिटीहरूको लागि पनि।
अनि यो भर्खरै त्यो कोप सक्यो होइन, अब त्यहाँ जानेभन्दा अगाडि यहाँ कति कन्सल्टेसन मिटिङहरू होइन, परामर्श बैठकहरू हुन्छ को कोसित, अनि त्यस बेलामा त महिलाहरूको केही सङ्घ संस्थाहरूले महिला सम्बन्धी महिलाहरूको इस्युहरू कुरा गरेको जस्तो पनि सुनिन्थ्यो होइन। भने जब नेगोसिएट गर्ने बेला आउँछ त्यस बेलामा चाहिँ हाम्रो सरकारले नसकेको हो कि अथवा महिला या बालबालिका सीमान्तकृत समूह भनेको सानोतिनो कुरा हो भन्ने त्यो धारणा हो कि त्यसपछिको कार्यान्वयनमा चाहिँ कहिले पनि कुराहरू भएको सुनिँदैन, कारण के होला?
अब यो चाहिँ मैले आफ्नो
पोलिटिकल कुरा होला कि होइन?
यो त अलिक पोलिटिकलै भयो, तर म आफ्नो ओपिनियन त दिन सक्छु नि होइन।
हजुर।
सो सरकारी पक्षहरूले उहाँहरूले जुन किसिमको यो परामर्श गर्नुहुन्छ होइन विभिन्न संस्थाहरूसँग होइन, त्यस्तो विषयहरूमा त्यो गर्ने क्रममा चाहिँ उहाँहरूले अब लिएर गइसकेपछि बोल्ने बेलामा त्यो भएको कुराहरू त्यहाँ राखिँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँहरूले कुरा राख्दाखेरि त्यस्तो कुराहरू आउँदैन। र अर्को कुरा I think त्यस्तो कोपहरूमा यसरी जाँदाखेरि सरकारी पक्षबाटै पनि महिलाहरूको पनि जुन इन्भल्भमेन्ट हुन्छ नि त्यहाँ जाने पार्टिसिपेन्ट्स भनौँ न, गभर्मेन्टबाट जाने उहाँहरूको पनि धेरै कम छ। त्यसकारण हामीले अब जस्तो भन्ने बेलामा अब ए यो त एकदम फेमिनिस्ट भन्छ होला, तर त्यो वास्तवमा त्यो होइन। पुरुषले हेर्ने आँखा र महिलाले हेर्ने आँखामा फरक हुन्छ, अन्तर जमिन फरक हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सरकारी तवरबाट जाने जो व्यक्तिहरू हुनुहुन्छ त्यसमा महिलाहरूलाई पनि पार्टिसिपेट गराउनुहोस् भन्ने चाहिँ मेरो आफ्नो धारणा हो है, गर्नुपर्छ। र महिलाहरूलाई गरिराख्दा फेरि त्यहाँनिर अगेन फेरि हाम्रो सीमान्तकृत पपुलेसनलाई रिप्रेजेन्ट गर्ने कोही हुनुपर्छ। त्यस्तै गरेर इन्डिजिनस कम्युनिटीबाट होइन उहाँहरूलाई रिप्रेजेन्ट गर्ने पनि हुनुपर्छ। त्यो भयो भने तब न उहाँहरूले आफ्नो कुराहरू त्यसपछि फोरममै गएर राख्न सक्नुहुन्छ नि त। यहाँ डिस्कस गरेर मात्र त केही काम छैन, त्यसको कुनै फल त हुँदैन होइन। फोरममै गएर राख्न सक्ने त उहाँहरू हो नि त। Because अब खुकुरीको चोट अचानो के अरे सरी अचानोलाई खुकुरीको चोट थाहा हुन्छ भने जस्तै त्यही खुकुरी गएर सरी त्यो अचानो नै गएर बोल्न गयो भने न अनि उसले आफ्नो चोट के हो भन्ने कुरा बोल्न सक्छ नि होइन, राख्न सक्छ। त्यसले गर्दाखेरि I think मेरो विचारमा चाहिँ र उहाँहरूलाई रिक्वेस्ट पनि हो, नेक्स्ट टाइमको यस्तो कोपहरूमा पार्टिसिपेट गर्दाखेरि चाहिँ त्यस्ता किसिमका पपुलेसनबाट पनि, कम्युनिटीबाट पनि रिप्रेजेन्ट गराउनुपर्छ। त्यो भयो भने चाहिँ जुन किसिम जस्तो किसिम अब हामीले त अरूको कारणले गर्दा हामीले सफर गरिरहेका छौँ, त्यो सफरिङमा चाहिँ हाम्रो अलिकति भए पनि कमी हुन्छ। त्यसपछि हामीले नेगोसिएट गर्न सक्छौँ नि त फन्डिङको लागि, है? त्यो जस्तो लाग्छ मलाई।
अनि अघि तपाईँले अब फेडरल स्टेट हौँ हामीहरू उसमा छौँ भनेपछि अब तीन तहको सरकारहरूको तीन रोल बेग्ला बेग्लै हुन्छ र कोअर्डिनेसनको पनि कुरा हुन्छ, होइन? भने अब हाम्रो केन्द्रको त अब कुरा नगरौँ, जे छ यहीँ छ भने जस्तो छ, तर प्रदेश र स्थानीय तहमा जहाँ चाहिँ वास्तवमै परिवर्तनको असर देखिएको हुन्छ भने उहाँहरूको जागरुकता, उहाँहरूको तदारुकता, उहाँको संलग्नता कस्तो कस्तो छ या पुग नपुग कस्तो छ जस्तो लाग्छ यहाँलाई?
त्यस सम्बन्धी त हामीले खासै उ त गर्दैनौँ, तर मेरो विचारमा चाहिँ I think
विचार बुझ्दाखेरि होइन, कार्यहरू भएको तरिका, समाचार यताउति हुन्छ नि, सबै कुराहरूबाट यसो बुझ्दाखेरि चाहिँ के कमी छ, कहाँ छ जस्तो लाग्छ है?
कमी भने त पहिला कुरा त बजेटकै जस्तो छ, बजेटकै देखिन्छ, किनभने उहाँहरूमा त्यति बजेट गइरहेको हुँदैन। र अर्को कुरा भने चाहिँ ह्युमन रिसोर्सको पनि कमी हो कि जस्तो मलाई लाग्छ, विशेष गरेर वातावरणको क्षेत्रमा। र उहाँहरूले कसरी वातावरणलाई बुझ्नु भएको छ र त्यो सम्बन्धी काम गर्नको लागि के के पहल गर्नुहुन्छ भन्ने कुरा चाहिँ I think human रिसोर्सको पनि कमी हो कि भन्ने जस्तो मलाई आफूलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले अब यसरी तालिमहरू पनि टाइम टाइममा लोकल गभर्मेन्टमा, वडाहरूमा होइन, त्यस्तोहरूमा चाहिँ दिइराख्नुपर्छ जस्तो लाग्छ, या गभर्मेन्टबाट, सेन्ट्रल गभर्मेन्टबाट पनि त्यो चाहिँ हुनुपर्छ। इभन प्रदेश सरकारलाई पनि होइन, उहाँहरूको चाहिँ के हो त भूमिका होइन यसमा भन्ने कुराहरूको त्यस्तो किसिमको तालिमहरू त्यो चाहिँ हुनुपर्छ। किन भन्दाखेरि वातावरण सम्बन्धीको इस्यु विषय भनेको चाहिँ पार्टीगत हिसाबले हेर्नुहुन्न कि जस्तो म आफूलाई फिल भएको है, पार्टीगत हिसाबले होइन, एउटा यो ठुलो इस्यु हो, यसले चाहिँ मलाई मात्र होइन अरूलाई पनि उत्तिकै असर गर्छ भन्ने किसिमले त्यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ। अनि जबसम्म हामीले त्यो ओनरसिपको कुरा नै भन्नुपर्छ जस्तो लाग्छ मलाई होइन, जबसम्म हामीले त्यो कुरालाई त्यसरी हेर्दैनौँ तबसम्म चाहिँ I think local level, provincial लेभलहरूमा चाहिँ यस्तो किसिमको हजुर वातावरण सम्बन्धी चाहिँ वातावरण रक्षाको प्रोटेक्सनका कुराहरू हजुर त्यो जिम्मेवारी लिन चाहिँ अलिकति उहाँहरू परै बस्नुहुन्छ होला जस्तो लाग्छ।
भने केही व्यक्तिहरूले यसो पनि भन्नुहुन्थ्यो, यो चाहिँ यो सबै किसिमले भने एक अघि तपाईँले पनि भन्नुभयो बजेटकै कुरा हुन्छ मुख्य रूपमा। भन्न त अब हल्ला त हामी धेरै नै गरिराखेका छौँ नि, वातावरण जलवायु परिवर्तन को कुरा, क्लाइमेट जस्टिसको कुरा, यसले असर पारेको छ भन्ने, हिउँहरू हिमाल पग्लेर कालै भइसक्यो, नदी हिमताल फुट्ने छन्, यस्तो छन् यस्तो छन् भनेर कुरा त हामी व्यापक गर्छौँ नि होइन। र तर त्यहाँनिर राजनीतिक विलको चाहिँ कमी छ भन्ने कुरा पनि आएको थियो है। अब यहाँले राजनीतिमा ल्याउनुहुन्न त भन्नुभयो, तर राजनीतिक will नभएर र त्यो इन्टेन्सन नभएको कारणले खालि बाहिर बाहिर मात्रै हल्ला गर्ने, भित्र केही नहुने भन्ने त्यो परिस्थिति सिर्जना भएको हो।
अब यस्तो छ, हाम्रो नेपाल चाहिँ अब एकदमै भल्नरेबल कन्ट्री हो नि त क्लाइमेट चेन्जको लागि। सो त्यो कारणले गर्दा अब हाम्रो यो लस एन्ड ड्यामेज फन्ड भन्ने छ क्लाइमेट चेन्जको यो उसमा होइन, त्यसमा चाहिँ नेपालले क्लेम गर्नुपर्छ जस्तो लाग्छ है। र त्यसको लागि चाहिँ धेरै होमवर्क गर्नुपर्छ, कसरी क्लेम गर्ने, के गरेर क्लेम गर्ने भन्ने कुराहरू होइन। अब लस एन्ड ड्यामेज भनेको चाहिँ कस्तो भने त्यो फन्डिङ ल्याउनु भनेको चाहिँ के हो त भन्दाखेरि अडाप्टेसन मात्र नभएर मिटिगेसनको लागि पनि त्यसले हेर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो फन्डिङमा पनि जोड दिनुपर्छ कि भनेर म आफूलाई चाहिँ लाग्छ। हामीले अडाप्टेसनको मात्र कुरा गर्ने होइन, मिटिगेसनको लागि पनि त डेभलप कन्ट्रिजहरूले जुन गरिरहेको यो उत्सर्जनको कारणको त हामी पनि त त्यसको सफर गरिरहेका छौँ नि। त्यसले गर्दाखेरि उनीहरूले के गर्ने कसो गर्ने भन्ने कन्टेक्सबाट त्यसरी हेरिनुपर्छ कि जस्तो लाग्छ। अब यसमा चाहिँ त्यही हो, अब हाम्रो को मन्त्रालयका व्यक्तिहरू जानुहुन्छ होइन, उहाँहरूले यो कुरालाई पनि राम्रोसँग बुझेर त्यो अनुसार काम गर्नुपर्छ। अब उहाँहरूले त मेन, किनभने यो लस एन्ड ड्यामेज यस्तो कुराहरूमा काम गर्ने तपाईँको थुप्रै छ क्या यो संस्थाहरू नि, अनि उहाँहरूसँग अब लस एन्ड ड्यामेज भन्ने बित्तिकै हामीले ओभरअल हेर्ने होइन कि एउटा इन्डिभिजुअल इस्युजहरूलाई उठाएर त्यसरी उहाँहरूसँग बसेर कुरा गरेर डायलग गरेर होइन, अनि त्यस पछाडि हामी गएर त्यहाँ टेबलमा गएर नेगोसिएट गर्ने हो। नेपालले त नेगोसिएट गर्नै पर्छ, नेपालले फन्ड त ल्याउनै पर्छ, किनभने नेपालले फन्ड नल्याउने हो भने भोलिको दिनमा त नेपालीहरूलाई नै असर गर्छ त्यसले। अब अरूले गरेको कामको लागि हामी किन भागीदार बनिराख्ने? उनीहरूले त हामीलाई त केही न केही त गर्नु पर्यो नि त। सो त्यो कारणले गर्दाखेरि यसमा चाहिँ त्यही हो, राजनीति पनि हो एउटा होइन, पोलिटिकली पनि अलिकति एक्टिभली जान पर्यो यस्तो कन्टेक्स्टमा। र अर्को भनेको चाहिँ उहाँहरूले चाहिँ अब एकाडेमिसियनबाट हुन्छ कि तपाईँको एनजिओजहरू हुन्छ कि होइन, संस्थाहरू, रिसर्चर्सहरू हुनुहुन्छ, यतिका रिसर्चहरू गरेर बसिराख्नु भएको छ, उहाँहरूबाट चाहिँ कलेक्ट गरेर कसरी हुन्छ ओ यस, त्यो त गर्नुपर्छ हामीले।
एभिडेन्स क्रिएट।
हाम्रोमा नेगोसिएटिङ पक्ष अलि कमजोर जस्तो लाग्छ मलाई। हजुर।
हजुर, अब हामी सक्न सक्न आँट्यौँ है। अहिले भर्खरै मलाई सम्झना आयो, हाम्रो बागमती पुनर्जीवनको केस छ, तपाईँहरूले उठाइराख्नु भएको छ होइन भने अब विशेष गरी अब नारायणी, कर्णाली, कालीगण्डकी त ठुला नदीहरूको इस्यु त छँदै नै छ र विशेष गरी काठमाडौँ वरिपरिका सबै नदीहरू मृत छन् होइन भने तिनको पुनर्जीवनको लागि प्रयास आवाजहरू उठिराखेको छ भने यहाँलाई कस्तो लाग्छ, त्यो आवाजले नदीहरू पुनर्जीवित हुने सम्भावना छ सरकारको न्यायको कानुनको पक्षबाट या समाजको पक्षबाट हेर्दाखेरि?
अब बागमतीको मुद्दा त हाम्रो वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा उहाँले नै हाल्नु भएको हो, त्यसको त निर्णय पनि भइसकेको छ, तर सरकारले फेरि पुनरावलोकनको लागि दिनुभएको छ होइन। अब यसरी सहरमा बग्ने नदीहरू पुनर्जीवित हुन सक्दैन भन्ने होइन, हुन सक्छ, किन नसक्नु, अब आफ्नो उसमा भर पर्छ। जस्तो यो साउथ कोरियाको जुन राजधानी छ नि सियोल, सियोलमा चाहिँ त्यहाँ पनि 1960को दशकमा त्यहाँ पनि बग्ने जुन सियोलमै बग्ने जुन नदी छ नि त्यस्तै थियो अरे, बागमती जस्तै एकदम सबै त्यो फोहोर मैला ती जाने, त्यो सिवेज पनि ती जाने होइन। त्यो बेलाको मेयर पछि उहाँ राष्ट्रपति पनि बन्नुभयो साउथ कोरियाको, उहाँले मेयर भएपछि उहाँले ठुलो कदम चाल्नुभयो त्यो नदी सफा गर्नको लागि है। त्यस पछाडि गएर अब अहिले आएर त्यो सियोलको त्यो नदी जुन राजधानीबाट बग्छ त्यो यति सफा नदी छ। अब हाम्रोमा त यो हाई लेभल के भन्छ, मलाई त्यो ठ्याक्कै त्यो वर्ड आएन, बागमती सफाइ उसको बारेमा छ होइन। सो उहाँहरूले पनि त्यस्तो किसिमले गर्न सक्नु पर्यो। पहिलो कुरो त हाम्रोमा जुन बागमतीमा जुन यो फोहोर मैला जुन सिवेज जुन फ्याल्ने काम छ नि त्यो रोकिनु पर्यो। त्यसको लागि के व्यवस्था हुन्छ, कस्तो हुन्छ, त्यो हरेक नगरपालिकाले त्यो गर्नु पर्यो। यो भ्यालीभित्रकै उपत्यकाभित्रको तिनैवटा नगरपालिकाले त्यो गर्नुपर्छ। त्यो नै पहिलो मुख्य काम जस्तो मलाई लाग्छ। त्यस पछाडि चाहिँ गएर अब यो हरियो बनाउने जुन नदीको वरपर भन्ने अब पब्लिक सार्वजनिक क्षेत्र छ भने त्यहाँनिर रुखहरू रोपेर हुन्छ कि के गरेर हुन्छ होइन। सो यो भनिराख्दाखेरि मलाई एकदम याद आयो अहिले, जस्तो यो बागमतीकै उसमा त्रिपुरेश्वरकोतिर चाहिँ बाँदरहरू पनि थुप्रो छन् नि होइन हाम्रो यस्तोतिर। सो त्यो रुखहरू रोप्दा पनि हामीले के ध्यान दिनुपर्छ जस्तो लाग्छ भने त्यो बाँदरले के किसिमको फलफुल खान्छ त्यस्ता किसिमका रुखहरू चाहिँ क्या कमसेकम उनीहरूले बाटोमा आएर त्यो बिजुलीको तारमा हिँडेर मर्नु पर्दैन होइन। सो त्यस्तो कुराहरूलाई पनि ध्यान दिएर त्यसरी चाहिँ हामीले त्यो रुखहरू रोपेर त्यो पनि गर्न सक्छौँ। सो अब मेन त बागमती सफा नै गर्नुपर्छ। ढल हटाउनु बित्तिकै मलाई जहाँसम्म लाग्छ बागमती धेरै सफा हो, धेरै सफा हुन सक्छ।
50%
हजुर, त्यसले गर्दाखेरि त्यसमा नै हामी चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। डेफिनेटली यसले अब 10 वर्ष लिएला, 20 वर्ष लिएला, तर सफा त हुन्छ पानी। तर त्यही हो, हामी आफू नै लाग्न पर्यो कि अब ढल मिसाउनु भएन, ढल मिसाउने बित्तिकै सिद्धिहाल्यो, नदी फोहोर भइहाल्यो। त्यसले गर्दाखेरि त्योबाट चाहिँ हामीले सोच्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ।
समस्या त धेरै नै छ होइन। अब जलवायु परिवर्तनले ग्लोबल रूपमा हुने पनि एउटा छ, अर्को अब देशैभित्रको स्थितिले पनि छ। तर पनि अब हामी आशावादी त हुन पर्यो नि होइन, पोजिटिभ थिङ्किङ त गर्नु पर्यो भने अब नयाँ आउने नयाँ पुस्ताहरूले चाहिँ यो सम्बन्धमा कसरी जागरुक गराइराख्ने, के सन्देश छ यहाँको?
अब म त क्याम्पस नेपाल ल क्याम्पसमा पनि पढाउँछु, म वातावरण ल नै पढाउँछु होइन।
त्यो बेलामा पनि म भनिराखेको हुन्छु मेरो विद्यार्थीहरूलाई, अब जस्तो अहिले नयाँ आउने पुस्ताले चाहिँ वातावरण के हो, यो के को लागि हाम्रोमा हामीलाई जरुरी छ यसको, होइन, भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ, पहिलो कुरो। र दोस्रो कुरो अब जस्तो अघि हजुरले पल्युसनको कुरा निकाल्नुभयो नि, प्रदूषणको, हाम्रो चाहिँ विद्यार्थीहरू अब कहाँ कहाँदेखि आउँछन् क्या उहाँहरू। त्यसले गर्दाखेरि त्यो प्रदूषणको त्यो कारणले गर्दा धेरै बिरामी भयो। हुन त हामी पनि भयौँ, हामीलाई पनि धेरै असर गर्यो, तर उहाँहरू पनि धेरै बिरामी भएपछि हाम्रो यो नेपाल ल क्याम्पसले चाहिँ केही दिनको लागि चाहिँ पढाइलाई रोकिदिएको थियो। अब त्यसरी अब मैले यहाँ किन त्यो सन्दर्भ यहाँ जोडेँ भन्दाखेरि छुट्टीको बेलामा, होइन, त्यस्तो बेलामा विद्यार्थीहरू, अहिलेका युवाहरू भन्छु म है, सबैजना हाइकिङ जाने, ट्रेकिङ जाने गर्छन्। किन जान्छन् त? काठमाडौँमै बसे भइहाल्यो नि त। किन जान्छन् त भन्दाखेरि किनभने त्यहाँको एस्थेटिक नेचर हेर्नलाई, होइन। अब उनीहरूले फोटो खिच्छ सबैले, अनि सोसियल मिडियामा राख्छ, अनि सबैले "वाह, कस्तो राम्रो यो" भने हो। त्यो वातावरण जुन ब्याकग्राउन्ड पिक्चरमा देखिन्छ नि, उहाँहरूको अनुहार अगाडि ब्याकग्राउन्ड पिक्चरमा जुन त्यो वातावरण देख्छौँ नि हामी, एस्थेटिक पिक्चर, त्यो उहाँहरूलाई भविष्यमा पनि चाहिनेछ, होइन। उहाँको पुस्ताले पनि त्यस्तो देखोस् भन्ने उहाँहरू चाहना राख्नुहुन्छ भने मेरो अहिलेको युवा पुस्तालाई चाहिँ के अनुरोध छ भने त्यसको लागि उहाँहरू पनि जागरुक हुन पर्यो। वातावरण संरक्षणमा उहाँहरू पनि लाग्न पर्यो। वातावरण संरक्षण भन्दै आजैदेखि नै, भोलिदेखि नै बाटो सफा गर भने होइन, तर काहीँ न काहीँ सानो कन्ट्रिब्युसन पनि हामीले गर्न सक्छौँ। जस्तो अब मानिलिउँ, अब यहाँदेखि पुतली सडकदेखि म यहीँ कमल पोखरी मलाई जानु छ भने म हिँडेर जान्छु, होइन। त्यसरी गयो भने कमसेकम मैले त्यो बाटोमा हिँड्ने त्यो फसिल फ्युलबाट चल्ने जुन मोटरहरू छ, त्यो नचढिसकेपछि के हुन्छ त भन्दा मैले त्यहाँनिर केही न केही त कन्ट्रिब्युट गरेँ नि, मेरो कार्बन फुटप्रिन्ट त मैले कम गरेँ नि त। जस्तो म साइकलमा आउँला क्याम्पस, त्यहाँनिर पनि मैले कार्बन फुटप्रिन्ट कम गर्छु। त्यस्तै गरेर हामीले जलवायु परिवर्तनको कुरा गर्दा प्लास्टिकका कुराहरू पनि छन्। अब प्लास्टिक हामी कमभन्दा कम युज गरौँ, होइन। अब मैले यहाँ भन्न खोजेको चाहिँ युवा पुस्ताले यो बुझ्नु पर्यो क्या, वातावरण भने एकदम हामीलाई चाहिँ कस्तो लाग्छ भने इन्भाइरोमेन्ट भन्ने बित्तिकै एकदम एक्जोटिक शब्द जस्तो होइन कि, त्यो हामी आफैले नै त्यसलाई गर्न सक्छौँ, बनाउन सक्छौँ, होइन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ जुन किसिमको, जुन चाहनाले उहाँहरू ट्रेकिङ जानुहुन्छ या हाइकिङ जानुहुन्छ र जुन किसिमले फोटो खिचेर सोसियल मिडियामा राख्नुहुन्छ र सबैको त्यो लाइक्सहरू आउँछ, होइन, त्यो देखेर उहाँहरू कति खुसी हुनुहुन्छ, अनि त्यसले गर्दा फेरि अरू पनि त्यस्तो त्यो एरियामा जान्छन्। सो त्यो एरियालाई एज it is राख्ने, त्यो वातावरणलाई एज it is राख्ने हो भने उहाँहरू धेरै अवेर हुनुपर्छ टुवर्ड्स इन्भाइरोमेन्ट, त्यसको प्रोटेक्सन जस्तो मलाई लाग्छ।
हजुर। हस् रूपाजी, आजको हाम्रो समय सकियो। एकदम ज्ञानमूलक कुराकानीहरू भयो। यहाँसम्म आएर समय दिएर कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you मलाई यहाँ निम्तो दिनुभएको।
हजुर। आजको हाम्रो यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको जिज्ञासा, प्रश्न केही भएमा हामीलाई लेखी पठाउनुहोस्। हामी यहाँहरूको जिज्ञासा र प्रश्नहरू सुन्न उत्सुक छौँ र भविष्यमा फेरि भेट्नेछौँ। धन्यवाद।